अदालतले जे गरे पनि त्यही हुन्छ भन्ने एउटा परिपाटोले पनि गर्दाखेरि कर विवाद चाहिँ यसरी आएको छ। र अब नेक्स्टमा चाहिँ अब हामीले इम्प्लिमेन्टेसन गर्दै जाँदाखेरि चाहिँ यो कर विवादलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने छ। अघि त्यो 4 वर्षको सट्टा ट्याक्स रिभ्यू गर्ने पिरियड 3 वर्ष गरिएको कायम गरिएको भन्ने छ। यो समयले मात्रै धेरै कुराहरू हामीले करमा फ्रड भनेर फ्रडमा टाइम लिमिट छैन, मन लाग्यो भने सबै फ्रड भयो भनेर पनि कर असेसमेन्ट गर्ने चाहिँ हाम्रोमा छ। त्यस कारण अब गर्दाखेरि चाहिँ गोइङ फरवर्ड चाहिँ म कर विवाद चाहिँ सरकारले कसरी कम गर्छ र यस्तो इम्युनिटी दिनुपर्ने अवस्था नआओस् भन्ने एउटा सजेसन। र करको विषयमा अर्को पनि के उल्लेख उदाहरण दिन चाहेँ भन्दाखेरि हामीले यो वातावरणको एउटा यो व्यवसायको वातावरण सम्बन्धमा कुरा गर्दाखेरि हामीसँग अहिले कोटीपिटीको इक्जाम्पल छ। भ्याटै नलाग्ने विषयमा एक्सपोर्ट गर्दा भ्याट लगाएर 10 अरबको क्लेम छ। त्यसले पनि चाहिँ एउटा IT इन्डस्ट्रीमा हामी एकदम IT चाहिँ ब्याकबोन गराउने भनेर गएको अवस्थामा चाहिँ हामीले I think IT कम्पनीको एउटा मेन एलिमेन्टले पनि गलत रूपमा चाहिँ ट्याक्स लगाएको छौँ। अहिले त्यसलाई पनि कोर्टमा सब्जेक्ट छ, तर यस्तो अवस्था कसरी नआउने भन्ने पनि छ कार्यान्वयनको तर्फबाट हेर्दा। अर्को हामीले डोल्माको इक्जाम्पल ल्याउँ। अब अर्को समस्या हामीले करको कन्टेक्सबाट हेर्दाखेरि अब सरकारले त दियो ट्याक्स लाग्दैन भने, तर फेरि विवादको बाटो थियो, त्यसलाई पनि अहिलेको नयाँ ऐनहरू लिएर आएर परिवर्तन गर्न सकिन्थ्यो, त्यो पनि भएको छैन। तर यस्तो इक्जाम्पल चाहिँ गोइङ फरवर्ड चाहिँ हामीले करलाई अलि होलिस्टिक रूपमा कानुनी कसरी सुधार गर्छ, जुन 58 सालमा हामीले जुन कर एउटा लिएर आयो त्यसमा धेरै विषयमा चाहिँ सायद हामीले त्यो करलाई चाहिँ कसरी कार्यान्वयन हुने, नेपाललाई चाहिँ त्यो कसरी परिवर्तन गर्ने भन्ने नि सायद सोचेनौँ। अघि सुदर्शन दाईले उदाहरण दिइसक्नुभयो दफा 57को, सायद बाहिरकोलाई चाहिँ हामीले त्यसलाई कपी पेस्ट गऱ्यौँ, नेपालकै अर्थतन्त्रमा चाहिँ त्यस्तो खालको व्यवस्था चाहिन्छ चाहिँदैन भन्ने पनि छ। बिजनेस कन्टिन्युटी टेस्ट ल्याएर यसलाई चाहिँ अलिकति एक्जाम्सन दिनुपर्छ भन्ने कुरा आइसकेको छ। अर्को म रोजगारीको विषयमा पनि क्विकली उल्लेख गर्न चाहेँ। अहिले अब हाम्रो डिजिटल नोम्याडबाट नि रिमोट वर्किङबाट काम गर्ने भन्ने पनि अब आएको छ, धेरै स्वागतयोग्य छ, नयाँ कन्सेप्टहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ। तर अलि रोजगारीमा हामीले सायद दुईवटा चाहिँ महत्त्वपूर्ण हेर्नुपर्ने छ। एउटा चाहिँ पर्फर्मेन्स ओरिएन्टेड सिस्टम चाहिँ हामीले कसरी लागू गर्न सकिन्छ हाम्रो श्रम कानुनमा भन्ने चाहिँ एउटा छ। अहिले पनि पर्फर्मेन्स अप्रेजलहरू वर्षमा एकचोटि मात्र गर्न सकिन्छ। त्यसलाई चाहिँ मैले पर्फर्मेन्स अप्रेजल सिस्टमबाट मैले कर्मचारीलाई हटाउँदा त्यसको पनि एउटा एडमिनिस्ट्रेटिभ अलि लामो व्यवस्था छ, 3 वर्ष लाग्छ मैले अहिलेको व्यवस्थाबाट गर्ने हो भने त्यसलाई पनि एउटा हेर्नुपर्ने छ। र अर्को चाहिँ कर कानुन, यो श्रम कानुन हामीले गर्दाखेरि हामीले इन्डस्ट्रीको पर्सपेक्टिभबाट पनि हेरेका छैनौँ। अब हाम्रो म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन 12% छ जिडिपी भने चाहिँ सर्भिस सेक्टरको 60% छ। तर अहिले हाम्रो जुन श्रम ऐन छ म्यानुफ्याक्चरिङमा सेन्ट्रिक छ, जुनले चाहिँ एउटा 12%को योगदान हुने इन्डस्ट्रीले चाहिँ हामी पुरै अर्थतन्त्रलाई चाहिँ हामीले श्रम कानुनबाट त्यसरी रेगुलेट गरेका छौँ। सायद त्यसलाई पनि चाहिँ हामीले अलिक पर्फर्मेन्स ड्रिभन सिस्टम बढाउन के गर्नु सक्छ भनेर सुधार गर्न सकिन्छ जस्तो लाग्छ। अर्को क्यापिटल मार्केटमा पनि अब हामीले एउटा यहाँ नयाँ सुधारहरू गर्ने भन्ने बजेटमा अनाउन्स गरेको छ। र अहिले चाहिँ हामीले प्र्याक्टिसमा लगानीकर्तालाई र बिजनेस र पाइपलाइनलाई चाहिएको चाहिँ इन्स्ट्रुमेन्टहरू छ। आज पनि मैले अलिकति प्लेन भनिला इन्स्ट्रुमेन्टभन्दा बाहिर गएँ भने स्ट्रक्चरिङ रूपमा मेजनिन फाइनेन्स, लोन पार्टिसिपेसन त्यस्तो खालको इन्स्ट्रुमेन्ट लिएर आउने भने आज पनि मैले गर्न सक्दिनँ। विभिन्न त्यो कानुनी जटिलता पनि छ, त अर्को चाहिँ हामी ब्युरोक्रेसीमा बुझ्नलाई पनि अलिकति समय लाग्ने विषयहरू पनि छ, त्यहाँ पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अर्को एकदम राम्रो पक्ष भने अब अलिकति हामी बाहिरको डेट, बाहिरको क्यापिटल मार्केटहरू एक्सेस गर्ने, foreign currency bond, local currency bond बाहिरबाट चाहिँ हामीले पुँजी बजारबाट लिएर आउने भन्ने छ, डेफिनेटली स्वागत योग्य छ। तर त्यसलाई पनि अलिकति इफेक्टिभ बनाउन हामीले कर कानुनलाई चाहिँ सुधार गर्नुपर्ने छ। डिप डिस्काउन्ट बन्डहरूमा चाहिँ कसरी कर लगाउन सकिन्छ भनेर अझै पनि अन्यल छ। र यदि हामी बाहिर क्यापिटल मार्केट विदेशी लगानीकर्ताहरूमा हामी गइरहेछौँ भने कानुनी सुधार त्यहाँ गर्नुपर्ने छ। अर्को आइटीमा पनि अब धेरै सुधारहरूको व्यवस्था आएको छ। सायद हामीले आइटीमा बुझ्नुपर्ने छ कर सहुलियत दिएर मात्रै IT इन्डस्ट्रीमा चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि हामीले हेऱ्यौँ भने धेरै जस्तो हामीले इन्टरेक्सन गर्दा बाहिरबाट किन आइटीमा इन्भेस्टमेन्ट आइरहेछ भन्दा कि त नेपाल चिनेको छ अथवा नेपाल मन परेको छ भन्ने हिसाब किताबले आएको छ। तर हामीले गर्नुमा चाहिँ रियल इन्भेस्टर जसले चाहिँ भियतनाम, बङ्गलादेश, नेपाल फिलिपिन्स भनेर सर्ट एनालाइसिस गरेर यदि उसले चाहिँ डेस्टिनेसन डिसाइड गरिरहेछ भने त्यो चाहिँ नेपाल चाहिँ कसरी अगाडि आउने भन्ने छ। अनि सर्भिस सेक्टरबाट प्रडक्ट साइडमा कसरी लाने, हाम्रो डेटा प्रोटेक्सन, साइबर सेक्युरिटी, यिनै हुन् हामीले विदेश लगानीकर्ताहरूसँग छलफल गर्दाखेरि मेजर प्रब्लम आउने चाहिँ भियतनामभन्दा नेपालमा चाहिँ के राम्रो छ त भन्दाखेरि त्यो दिने ठाउँ चाहिँ हामीसँग अहिले छैन। र अन्त्यमा यो इन्फ्रास्ट्रक्चर फोकस बजेट पनि छ, यसमा धेरै व्यवस्थाहरू आएको छ, अगेन धेरै स्वागतयोग्य छ। अब नेपालको नेक्स्ट भनेकै इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट देशकै प्रगति जस्तो लाग्छ। तर एउटा कुरा हामीले अब इन्फ्रास्ट्रक्चरमा गर्दै जाँदाखेरि नेपालको धेरै प्रब्लममा चाहिँ सनसेट ल लिएर आउने भन्ने छ, पूर्वाधारको विवादहरू निरूपण गर्नलाई एउटा छुट्टै ट्राइब्युनल बनाउने भन्ने विषय पनि छ। अब त्यसमा चाहिँ अब हामीले व्यवस्था गरेर ल्याउँदाखेरि सायद त्यो आउँछ, कस्तो खालको ल आउँछ अहिले हामीलाई थाहा छैन। तर नेपालको प्रब्लम चाहिँ के छ हामीले हेर्दाखेरि ब्याङ्केबिलिटी भन्दाखेरि कुनै पनि परियोजनामा लगानीकर्ता अथवा लेन्डरहरूले चाहिँ त्यसमा लगानी गर्छन् कि गर्दैनन् भन्ने अवस्थामा ब्याङ्केबिलिटीमा चाहिँ हामीले फोकस गर्नुपर्नेछ। कस्तोमा चाहिँ गभर्मेन्टले ग्यारेन्टी दिने, कस्तोमा गभर्मेन्टले ग्यारेन्टी नदिने भन्ने पनि छ। हाम्रो विगतमा हेर्ने बेला फास्ट ट्र्याकको एउटा मुख्य एउटा डिस्प्युट भनेकै गभर्मेन्टले चाहिँ एउटा रेभेन्यू एसुरेन्स दिने कन्टेक्सबाट विवाद आएर त्यो सायद प्राइभेट बोट प्रोजेक्टबाट हुन पाएन। तर अहिले चाहिँ हामीले अलिकति नीतिगत रूपमा गोइङ फरवर्ड चाहिँ हामीले ब्याङ्केबिलिटी कसरी गर्ने, गभर्मेन्टको इन्भल्भमेन्ट, गभर्मेन्टले चाहिँ कस्तो कस्तो प्रोजेक्टमा चाहिँ ग्यारेन्टी गर्ने, कस्तो ग्यारेन्टी नगर्ने भन्ने छ। हामीले चाहिँ अप्पर त्रिशुली 216 मेगावाटमा चाहिँ ब्याङ्केबल प्रोजेक्टको हामीसँग एउटा खाका पनि तयार भइसकेको छ। सायद सजिलो चाहिँ त्यही अप्पर त्रिशुलीको मोडललाई लिएर हामीले चाहिँ concession agreement, power purchase agreement त्यसलाई हेर्दा चाहिँ हामी अप्पर त्रिशुलीकै मोडलमा पनि हामी ब्याङ्केबिलिटीको एउटा एक्जाम्पल लग्छ भने त्यसलाई पनि गर्न सकिन्छ। मैले अरू थ्री लगायत अरू प्रोजेक्टहरूमा काम गर्दाखेरि चाहिँ एक्सपिरियन्स अहिले महसुस चाहिँ के गरेको छु भन्दा नेपालको बिगेस्ट प्रब्लम चाहिँ एकचोटि हामीले गरिसकेको कुराहरूलाई ब्याङ्केबल कुरालाई फेरि त्यसलाई नै त्यही मेकानिजम गर्दाखेरि फेरि त्यसमा नीतिगत अन्य गर्छ। एकचोटि गरेपछि सायद 10 वर्षलाई फेरि गरौँ हामी, सायद अब सनसेट लको प्रयोजन पनि त्यही होला जस्तो लाग्छ। त्यही कन्टेक्समा अलिक नयाँ सरकारलाई पनि अब बेस्ट विसेस दिँदाखेरि अब हामीसँग भइसकेको राम्रो कामहरूलाई पनि कन्टिन्युटी पाओस् र नयाँ रिफर्महरू पनि आओस् भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुप रेड्मी सरलाई। अब हामी छलफलमा जाँदैछौँ। प्राविधिक साथीहरूलाई माइकको व्यवस्थापन गरिदिनु हुन पनि अनुरोध गर्दछु। साथसाथै तपाईँहरूको प्रश्न, सुझाव, कुरा सर्टमा राखिदिनु भयो भने अझ यो कार्यक्रम चलाउनलाई सजिलो हुनेछ भन्ने मेरो आशा हो। र पनि अध्यक्षज्यू आफैले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र यो सँगसँगै चाहिँ मैले अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ।
एकछिन धैर्य गरौँ साथीहरू, मन्त्रीज्यू बायो ब्रेकमा जानुभएको छ।
त्यो बेलासम्म साथीहरूले पनि सम्पूर्णले क्वेसन कपीमा पेपर अगाडि छ होला, पेन्सिल छ होला, त्यसमा पनि खेसरा गर्नुभयो भने अझ स्ट्रक्चर गर्न सजिलै होला। त्यसो भए मैले यति भन्दै एउटा दुईटा कुराहरू चाहिँ यो अघि नै नीतिमै आएको कुरा, एउटा यो संरक्षण गर्ने, नेपाली उद्योगहरूलाई संरक्षण गर्ने, नेपाली उत्पादनहरूलाई संरक्षण गर्ने पनि अब व्यवस्था गर्नुपर्छ होला। मन्त्रीजी आउँदै हुनुहुन्छ, त्यो कुरा पनि हुँदै गर्छ होला। त्यस्तो भयो भनेदेखि कतिवटा हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरू संरक्षित हुन्छन् त भन्ने कुराहरू छलफल हुनुपर्छ जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ। जस्तै सानो सानो कुराहरूले कहिलेकाहीँ उत्साहित हुन्छौँ जस्तो लाग्छ। अस्ति केरा इन्डियाबाट नआउँदा हाम्रा केरा व्यवसायीहरू, उत्पादनकर्ताहरू उत्साहित हुनुभएको समाचार भर्खरै भर्खरै थियो होइन। अहिले आँपको कुरा आइरहेछ, कृषिको कुरा, अरू धेरै उद्योगहरू सबै क्षेत्रमा पनि हुन्छ। सानो सानो संरक्षणको कुराले मैले यसमा यति राखेँ। हजुर,
साथीहरू, मन्त्रीज्यूले चाहिँ नि संसद चालु हुन्छ कि भनेर भन्नुभएको थियो, तर त्यहाँ अलिकति समय भएको हुनाले उहाँले चाहिँ प्रश्न उत्तरको लागि पनि समय दिन्छु भन्नुभएको छ। यहाँले नदोहोरिने गरेर होइन? अनि तपाईँहरू भूमिका नबाँधिकन सम्बोधन पनि गर्नु छैन, केही हामी प्रश्न लिन चाहन्छौँ, होइन? आफ्नो हात उठाएर नाम भन्नुहोला, छोटकरीमा चाहिँ प्रश्न गरिदिनु होला। ओमजी, एकछिन अलिकति यो बत्तीले गर्दा ठ्याक्कै मान्छे देखिँदैन है, त्यो साथीहरू गरेर गरिदिनु होला। यो पछि सुनैनाजी,
धन्यवाद अध्यक्षज्यू, माननीय अर्थमन्त्रीज्यू। मेरो चाहिँ म चाहिँ प्लाइवुड उत्पादक सङ्घको अध्यक्ष, एफएचसिआईको कार्य समिति सदस्य होमप्रसाद घिमिरे बोल्दै, होमप्रसाद घिमिरे हो। मैले विगत मत वर्षमान पुन्जु विष्णु पौडेलज्यूलाई भनिसकेका थिएँ, धेरैपल्ट रिक्वेस्ट पनि गरेका थिएँ कि नेपाली कच्चा पदार्थ एक्सपोर्ट भएर प्लाइवुडलाई अप्ठ्यारो परेको छ। फिनिस गुड हामी जति पनि प्लाइवुड एक्सपोर्ट गर्न सक्छौँ, हाम्रो चाहिँ ठुलो भोल्युममा नेपालबाट इन्डियामा प्लाइवुड एक्सपोर्ट हुन सक्थ्यो। त्यही सन्दर्भमा मैले अर्थमन्त्रीलाई योभन्दा अगाडि पनि दुई पटक यो कुरा राखिसकेको थिएँ, तर बजेटमा त्यो आउन सकेन कि कच्चा पदार्थको भन्सार दर जुन एक्सपोर्टमा राखिएको थियो, पहिलेदेखि त्यो डिस्करेज गरौँ र नेपाली इन्डस्ट्रीलाई बढाउँ भनेर राखिएको थियो, त्यसमा समयानुकूल केही बढाइदिएको थियो भने अलिक कम कच्चा पदार्थ जान्थ्यो र फिनिस गुड धेरै ठुलो भोल्युममा जान सक्थ्यो। त्यस कारण मेरो यही नै कुरा छ मन्त्रीज्यू। अब यो चाहिँ अब कहाँ भन्ने, कसलाई भन्ने, कति वर्षदेखि भनिराखियो, अब पहिला त सुन्नु भएन, सुन्नु भएन, मन्त्रीज्यूले पनि सुन्नु भएन। अब यसलाई कसरी सम्बोधन गरिदिनुहुन्छ मन्त्रीज्यूलाई, मेरो यही नै कुरा छ। धन्यवाद।
सुनैनाजी।
नमस्कार, सम्बोधन यथोचित। म सुनैना घिमिरे पाण्डे, क्यान महासङ्घको निवर्तमान अध्यक्ष र अहिले भर्खर उद्योग वाणिज्य महासङ्घको कार्यकारी समितिको सदस्य। मैले तिनवटा कुरामा फोकस गर्न चाहेँ। एउटा कुरा सबैभन्दा पहिलो, हामी नेपालमा 3 करोड प्लस जनसङ्ख्या भएको हुनाले हामीले मेजर सबै इन्डस्ट्रीमा हात हाल्न सक्दैनौँ होला। त्यसले गर्दाखेरि प्रायोरिटाइज गरेर हामीले सर्ट टर्म लङ टर्म के के गर्ने भनेर प्रायोरिटाइज गर्दाखेरि 5वटा इन्डस्ट्री चाहिँ नेपालको लागि एकदम मेजर होला जस्तो लाग्छ। टुरिज्म सबभन्दा एक नम्बरमा जस्तो लाग्छ। तर टुरिज्म भन्नाले जुन अपेक्षा हामीले गरिरहेछौँ टुरिज्मको, त्यो किसिमको टुरिज्म होइन जस्तो लाग्छ। अहिले हामीले यो सिङ्गापुरमा यत्रो धेरै मान्छे किन आउँछ भन्दाखेरि उहाँहरू बिजनेसको लागि आउनुहुन्छ धेरै, तर हामी चाहिँ खालि पर्यटनको लागि मात्रै, ठाउँ हेर्नलाई मात्रै भनेर जुन टार्गेट गर्दैछौँ त्यसमा खास धेरै खर्च गर्दैन मान्छेहरूले। सो त्यसले गर्दाखेरि चाहिँ हामीले बिजनेस या यदि हामीले उहाँ टुरिज्म भित्राउन सक्यौँ भने मात्रै चाहिँ हाम्रो 5 तारे होटलहरू भरिपूर्ण हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो साथीहरू कतिजना चाहिँ देश घुम्न आउनुहुन्छ, उहाँहरू 5 स्टार होटलमा कतिजना बस्नुहुन्छ। त्यसले गर्दा जुन एक्सपेन्डिङ क्यापेसिटी छ त्यो खर्च गर्ने क्यापेसिटी चाहिँ बिजनेस टुरिज्ममा मात्र हुन्छ जस्तो लाग्छ। सेकेन्ड भनेको हाइड्रो। हाइड्रोमा मैले वाटर र इलेक्ट्रिसिटी दुइटैलाई म दिएँ। वाटर पनि हामीले मिडल इस्टमा धेरै सप्लाई गर्न सक्छौँ। त्यो इन्डस्ट्रीलाई एकदम फोकस गरेर पानी मात्रै हामीले बेच्यौँ भने पनि मलाई लाग्छ धेरै ठुलो रेभेन्यू हाम्रो देशमा भित्रिन सक्छ। अब इलेक्ट्रिसिटीमा त अहिले धेरै सहजीकरण भइसकेको छ, राम्रै छ। र थर्डमा लाग्छ एग्रिकल्चर। एग्रिकल्चरमा पनि हाम्रो अहिले जुन पुरानो विकास क्षेत्र भन्छौँ हामीहरू, 5 विकास क्षेत्रमा मलाई लाग्छ एक एकवटा विकास क्षेत्रमा इन्डिया या चाइनाबाट चाहिँ हामीलाई एक्सपर्ट ल्याएर उहाँहरूलाई 1 वर्ष 2 वर्ष यहीँ ल्याएर पाल्ने, माटो साटो सबैको चाहिँ स्टडी गरेर कुन ठाउँको लागि कुन एग्रिकल्चर ठिक हुन्छ भनेर त्यसलाई क्याटेगोराइज गरेर मात्रै गऱ्यो भने पनि अलिकति त्यो मोडर्नाइज गऱ्यो भने पनि मलाई लाग्छ दोस्रो वर्षदेखि हाम्रो प्रोडक्सन बढ्न थाल्छ एग्रिकल्चरमा। चौथोलाई चाहिँ मैले सर्भिस म्यानुफ्याक्चरिङ इन्डस्ट्री र पाँचौँमा सर्भिस इन्डस्ट्री, र सर्भिस इन्डस्ट्रीभित्र मैले तिनवटालाई क्याटेगोरी गरेको छु। एउटा IT industry, health र एजुकेसन। IT इन्डस्ट्रीमा चाहिँ मेजर पार्ट भनेको अहिले धेरै कुराहरू राम्रो भएको छन्, तर मन्त्रीजी एउटा समस्या के छ भने हामीले जुन इन्टरनेट भनेका छौँ, इन्टरनेट चाहिँ हाम्रो लागि आधारभूत आवश्यकता, बेसिक फन्डामेन्टल राइट्स भनेको छ हाम्रो डिजिटल नेपाल फ्रेमवर्कभित्र। तर त्यसमा चाहिँ हामीले चाहिँ विलासिता कर 30% ट्याक्स लगाउँछौँ, कर्पोरेट ट्याक्स। त्यसले गर्दाखेरि एकापट्टि हेर्दाखेरि चाहिँ हामी रक्सी र चुरोटमा लाउने ट्याक्स चाहिँ इन्टरनेटमा लगाइरहेको छौँ भने चाहिँ एकापट्टि चाहिँ हामीले चाहिँ यो फन्डामेन्टल राइट्स राखेको छौँ। यसमा हामीले अहिले इन्टरनेटमा आफै पनि 42.38% ट्याक्स तिर्छौँ, आरटिडिएफमा 2%, रोयल्टीमा 4%, टिडिएस फर ब्यान्डविथ इम्पोर्टमा 10%, टिएससीमा 10% र भ्याट 13% गरेर 42.38% हुन आउँछ। त त्यसलाई अलिकति रिभाइज गर्नु, किन सबै इन्डस्ट्रीलाई इम्प्याक्ट पार्ने कुरा भएको हुनाले इन्टरनेटमा अलिकति हामीले रिभाइज गर्नुपर्छ होला जस्तो लाग्छ ट्याक्सेसनमा।
र अर्को कुरा जुन अहिले कोटीभिटीको समस्या त्यसलाई एउटा निर्णय गरिदिन पाए हुन्थ्यो, किनभने अहिले हामीलाई सबैभन्दा गाह्रो कुरा बाहिरको बिजनेस लिएर आउनलाई त्यो कोटीभिटीको इक्जाम्पलले गर्दाखेरि कसैको कन्फिडेन्स नै छैन नेपालमा, र त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ टुङ्ग्याइदिन पाए हुन्थ्यो, त्यसको निर्णय के गरिदिन पाए हुन्थ्यो, ताकि अलिकति यो IT इन्डस्ट्रीमा चाहिँ नेपालमा पनि एउटा विश्वास बढोस् भन्ने हिसाबले। र अर्को कुरा चाहिँ हाम्रो लेबर एक्टले IT इन्डस्ट्रीलाई चिन्दै चिनेको छैन। लेबर एक्ट यति अप्ठ्यारो छ कि पर्फर्मेन्सको आधारमा हामीले कुनै इम्प्लोइलाई अफिसबाट निकाल्यो भने उसलाई चाहिँ उसले उल्टै इन्डस्ट्रीलाई चाहिँ अप्ठ्यारो पार्ने गरी इन्डस्ट्रीले चलाउन नमिल्ने गरी ब्याङ्क ब्यालेन्स चाहिँ बन्द हुने गरी चाहिँ उसले त्यो किसिमको एक्सन लिनुपर्छ, तर इन्डस्ट्रीले चाहिँ केही गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति IT friendly छैन र लेबर एक्ट चाहिँ सबैभन्दा पहिलो प्राथमिकता राखेर यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ। र अर्को कुरा जुन हाम्रो ट्याक्स आउँछ, ट्याक्स आइसके पछाडि लागु हुने चाहिँ साउन 1 गतेदेखि एउटा टाइम राख्नु पऱ्यो। जस्तै अब हाम्रो राइट सेटिङमा भनौँ या नत्र प्याजमा भ्याट लाग्छ भने चाहिँ भोलिपल्टदेखि लाग्छ, त्यो चाहिँ कुन डेटदेखि लाग्छ भन्ने एउटा चाहिँ हुनु पऱ्यो, चाहिँ त्यसको एउटा टाइमलाइन हुनु पऱ्यो ताकि प्रिपेरेसन गर्नु पाओस्, सिस्टमले त्यो अनुसारले अद्यावधिक गर्न पाइयोस्। र अर्को चाहिँ हाम्रो गभर्मेन्ट इम्प्लोइहरूलाई पनि एजुकेट गर्नु पऱ्यो, उहाँहरूले यति म्यानिपुलेट गरिदिनुहुन्छ यो बुझाउने बेलामा, त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ नलेज सेयरिङ सेसन नै हुनु पऱ्यो गभर्मेन्ट इम्प्लोइभित्र, ताकि कुन कुनमा ट्याक्स लगाएको छ र कसरी लाग्छ र त्यो चाहिँ भोलि आउँदाखेरि हामी सिटिजनलाई चाहिँ त्यसलाई कसरी सेवा दिने भन्ने विषयमा चाहिँ उहाँलाई एजुकेट गर्न जरुरी छ। र अन्तिममा मैले आज मन्त्रीजीको मैले चौथो सेसन हेर्दैछु, मैले जहिले पनि सुन्दाखेरि के सुनिरहेको छु भन्दाखेरि हजुरको घोषणापत्रको कुरा हामी गर्छौँ भन्नुभएको छ। अलिकति मलाई लाग्छ योपालिको बजेट चाहिँ हामीले अलिकति बिग पुस चेन्ज नै होला भन्ने सोचेका थियौँ, तर यो अलिकति एडभान्समेन्ट मात्र भएको फिलिङ्स आएको छ। त्यसले गर्दाखेरि हजुरसँग हाम्रो अपेक्षा के छ भन्दाखेरि यो बजेट चाहिँ ड्रास्टिकली हाम्रो इकोनोमीमा चेन्ज हुने गरी आएको जस्तो लाग्दैन। अझ गर्ने ठाउँहरू छ भने गर्न सकिएला, यसमा अझ बृहत छलफलमा जान जरुरी छ भने जाउँ। र short term goal, long term goal र हामी यो छौँ भनेर कम्युनिकेसन एउटा ल्याक देखिरहेको छौँ हामीले बजेट आउँदाखेरि। त्यो कम्युनिकेसन प्रपरली गरिदिनु भने अलिकति हामीमा चाहिँ आश छ, तर अलिकति ट्रस्ट चाहिँ नभएको जस्तो फिलिङ्स चाहिँ आफ्टर बजेट आएको छ। त्योभन्दा अगाडि धेरै हाम्रो चाहिँ बजेटबाट धेरै कुराहरू एड्रेस होला भन्ने जस्तो लागेको छ। यति भन्दै मैले आफ्नो
Thank you. Gita Amatya.
धन्यवाद। सर्वप्रथम त मैले सम्बोधनलाई यथाचितै राखेँ र मेरो चाहिँ तीनवटा कुरा रहेको छ। एउटा धन्यवाद, प्रस्ताव र गुनासो। मैले धन्यवाद चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको यो बजेटले चाहिँ हामी निजी क्षेत्रलाई एउटा उत्साह, आशा र भरोसा दिएको छ र त्यसमा पनि अझ विशेष धन्यवाद चाहिँ म मन्त्रीज्यूलाई महिला उद्यमीहरूको लागि अहिले विशेष आर्थिक क्षेत्रको रूपमा काभ्रेको पाँचखालमा जुन घोषणा गरिदिनु भएको छ महिला उद्यमीहरूको लागि विशेष आर्थिक क्षेत्र भनेर, त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु भने त्यसको लागि चाहिँ बजेट सुनिश्चितता चाहिँ चाँडैभन्दा चाँडै गरिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै जुन दोस्रो कुरा रहेको छ, मेरो प्रस्तावको रूपमा रहेको छ, हामीले चाहिँ जुन यो अहिले स्टार्टअप बिजनेसको कुराहरू गरिरहेको छ, त्यसले चाहिँ हामीलाई एउटा उत्साह अहिले नवप्रबन्ध उद्यमीहरूलाई र युवाहरूलाई चाहिँ एकदमै उत्साह जगाएको छ भने हामीले हिजोको दिनमा पनि हामीले त्यो कुराहरू हामीले बुझ्दै गर्दाखेरि जुन यो महिला उद्यमीहरूलाई जुन सहुलियत दरको कर्जाको रूपमा नेपाल सरकारले जुन प्रोभाइड गरेको थियो, जुन ब्याङ्कबाट वित्तीय संस्थाबाट जुन प्रोभाइड गरेको थियो, त्यसलाई चाहिँ हामीले जुन लागू गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कहरूले हामीलाई दिने जुन सुविधा चाहिँ पर्याप्त मात्रामा र महिला उद्यमीलाई जुन क्षेत्रमा दिनुपर्ने हो त्यो ठाउँमा चाहिँ दिएको अवस्था पनि हामीले पाएको छैन। र अनुदानको जुन स्टार्टअप बिजनेस र अनुदानको रकम भनेर जुन दिएको थियो त्यो चाहिँ ब्याङ्कहरूले चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ दिने अवस्थाहरू चाहिँ हामीले देखिरहेको अवस्था छैन। र उहाँहरूलाई स्टार्टअप बिजनेसको लागि र यो सहुलियत दरको रकम भनेर जुन पर्सेन्टेज छुट्याएर दिएको छ, तर पछि चाहिँ उहाँहरूले ब्याङ्कको अवस्था हेरेर उहाँहरूलाई त्यो अनुदानको जुन लोन चाहिँ फेरि सामान्य रूपमै चाहिँ फर्काइएको अवस्थामा हामीले पाएको थियो भने। र मैले अर्को कुरा चाहिँ के राख्न चाहेँ भने पूर्वाधार निर्माणको लागि जुन हामीले लेबरहरूको कुरा गर्छौँ, लेबरहरू चाहिँ अहिले हामीले दक्ष र अनुभवी लेबरहरूले हामीले पाउन नसक्दाखेरि त्यो पूर्वाधार निर्माणको लागि चाहिँ जटिल अवस्थाहरू चाहिँ आइरहेको अवस्था देखिन्छ। हामीले जुन लेबरहरूलाई अहिले सरकारले चाहिँ जुन ज्याला दर तोकेको छ, जसले गर्दा चाहिँ हामीले त्यो लेबरहरू चाहिँ हामीले पाउन नसकिरहेको अवस्था रहेको छ। र बोर्डर साइडमा रहेको जुन यो ज्यालामा काम गर्ने जुन कर्मचारीहरू चाहिँ अहिले बोर्डर पारी गएर चाहिँ काम गरिरहँदा चाहिँ इन्डियामा गएर गर्दाखेरि उहाँहरूले उहाँको 1000 रुपियाँ पाउँदै गर्दा 1600 रुपियाँ पाउँछ भने नेपालमा चाहिँ तपाईँको 900 लगभग त्यति चाहिँ ज्याला तोकिएको कारणले गर्दाखेरि हामीले दक्ष र अनुभवी र लेबरहरू नपाउँदै गर्दा निर्माण व्यवसायहरू चाहिँ अलिकति ठप्प हुने अवस्थामा पनि रहेको छ भन्ने कुरा गर्न चाहन्छु। र यो चाहिँ मेरो गुनासोको रूपमा रहेको छ भने प्रस्तावको रूपमा चाहिँ मैले के राख्न चाहेँ भने स्वास्थ्य क्षेत्रमा जुन अहिले 13% भ्याट लगाइएको छ, मैले एउटा उदाहरणसहित मैले दिन चाहेँ। जुन अमेरिकामा अस्ति मात्रै एउटा हामीले देखेका थियौँ, त्यहाँ चाहिँ एकजना 91 वर्षको महिलालाई चाहिँ त्यहाँको कानुन त समातिएको अवस्थामा रहेको थियो, किनभने त्यहाँ उहाँले आफ्नो श्रीमानलाई चाहिँ औषधि उपचार गर्नको लागि औषधिको मूल्य बढ्दै गर्दाखेरि चाहिँ जहाँ चाहिँ 240 रुपियाँको औषधि चाहिँ एकैचोटि 940 पुग्दै गर्दाखेरि चाहिँ उहाँले जुन अमेरिका जस्तो सम्राट देशमा चाहिँ उहाँले खर्च गर्न खरिद गर्न नसकिरहेको अवस्थामा चाहिँ हाम्रो नेपाल जस्तो जुन यो गरिब मुलुकमा चाहिँ औषधि उपचारमा 13% भ्याट लगाउँदाखेरि को अवस्था भोलि कस्तो खालको होला जस्तो महसुस हामीले गरिरहेका छौँ। त्यो चाहिँ मेरो गुनासोको रूपमा रहेको छ। यसलाई चाहिँ अब छिटोभन्दा छिटो यसलाई तल ल्याउने चाहिँ कार्यान्वयन गरियोस् भन्ने म चाहन्छु।
धन्यवाद। अब पोकर्णका हेलो
धन्यवाद आदरणीय अध्यक्षज्यू, सबैमा नमस्कार। म गोकर्ण कार्की, पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष, अहिले कार्यकारी समितिको पनि सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घ। मैले पोखराबाट आएको हुँदा पोखराकै केही कुराहरू माननीय अर्थमन्त्रीज्यूलाई सुनाउन अनुमति चाहन्छु। सर्वप्रथम धन्यवाद दिन चाहन्छु पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर व्यवस्थापन गरिनेछ भनेर जुन बजेट नीति कार्यक्रममा आएकोमा म धन्यवाद दिन चाहन्छु। तर यसो भनिरहँदाखेरि विमानस्थल त हामी बनायौँ, सञ्चालनको प्रक्रियामा छ। अब अहिले माननीय अर्थमन्त्रीज्यूले सरकारले चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि पहल गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। अब त्यहाँबाट आएको पर्यटकहरूलाई चाहिँ मुख्य समस्या अहिले पोखरामा चाहिँ फेवातालको समस्या, अदालतले चाहिँ मापदण्ड भनेर एउटा फैसला गरेको छ सम्मानित सर्वोच्च अदालतले। पुरानो जसको जग्गा स्वामित्वमा छ उनीहरूलाई उचित क्षतिपूर्ति दिएर जसले गलत गरेको छ तिनीहरूलाई खाली गर भन्ने अदालतको आदेश हुँदाहुँदै स्थानीय निकाय अथवा सरकारले, विशेष गरी हाम्रो पोखरा महानगरपालिकाले गत महिना के गरिदिनु भयो भने नयाँ सरकार आएपछि अहिलेको प्रधानमन्त्रीको नाम लिएर उहाँले मलाई फोन गर्नुभएको थियो यो खाली गर्नुपर्छ भनेर। पर्यटकहरू आएर रात्रि इन्जोय गरेर 4 बजे सुतिरहेको अवस्थामा 5 बजे चाहिँ डोजर चलाएर दुई चार ठाउँमा देखावटी डोजर चलाएर आतङ्कित पारिदिनु भयो। राज्यले चाहिँ तोकेको छ, अदालतले चाहिँ उचित क्षतिपूर्ति दिएर खाली गराऊ भनेको छ। क्षतिपूर्तितर्फ नहेर्ने, हामीसँग बजेट छैन भन्न पाउने सरकारले, तर व्यवसायीलाई चाहिँ आतङ्कित पार्ने किसिमले सुतिरहेको पर्यटकलाई चाहिँ बिहान 5 बजे डोजर चलाएर आतङ्कित भएको छ। अब त्यो कुरामा चाहिँ सरकारले सम्बोधन गरोस् र त्यहाँको मापदण्डको या त मुआवजा तय गरोस् अथवा मुआवजा दिएर चाहिँ खाली गरोस्। जनता चाहिँ मुआवजा लिएर छोड्न तयार छन्, तर मुआवजा पनि नदिने, कारोबार गर्न नदिने। अहिले ब्याङ्क वित्तीय संस्थाले चाहिँ तिम्रो मापदण्डभित्र छ, अब यो ऋण तिरिहाल भनेको अवस्था छ। दोस्रो कुरा
यो बजेटमा चाहिँ राखिदिनु भयो, बजेटकै सम्बन्धमा
होइन, त्यही भएको हुँदा मैले मान्य अर्थमन्त्रीज्यूलाई यो फेवातालको टुङ्गाइदिनको लागि पनि अनुरोध गर्छु भने त्यहाँ मापदण्डका कारणले अब लगानी गर्न सक्ने वातावरण छैन भन्न मात्रै मैले खोजेँ।
अर्को छ होला।
र अर्को एउटा औद्योगिक क्षेत्र, 10वटा औद्योगिक क्षेत्र छ। औद्योगिक क्षेत्रभित्र अहिले अरू संस्था ठाउँहरूमा चाहिँ राजनीतिक नियुक्ति भएकाहरू खारेज भए, तर नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको पुरानो परिपाटीले भाडा उठाउने मात्रै काम भएछ। उद्योगीहरूलाई चाहिँ अहिले आतङ्क पारिरहेको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, कोरोनाको बेलामा भित्रै कोठा बनाएर पुरा कामदारहरू श्रमिकहरू त्यहाँ राखेर उद्योग चलाऊ भनेर दबाब दिएर सरकारले हामी भित्र कर्मचारी राख्यौँ। अहिले गएको हप्ता मात्र यो सबै खाली गर भनेर आतङ्कित पारिरहेको छ। पोखरा जस्तो ठाउँमा अथवा औद्योगिक क्षेत्रभित्र कर्मचारी महँगी भाडा तिरेर कामदारहरू पाइँदैन। त्यस्तो आतङ्कित परिरहेको अवस्थामा सरकारले सोचोस् भन्ने कुरा यहाँ राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। त्यो विषयमा हामी छुट्टै छलफल गरौँला। अब विष्ट छोटो होइन, टु the point मात्र राखिदिनु। मन्त्रीज्यूको समय चाहिँ अब छैन होइन, मन्त्रीज्यूले सम्बोधन पनि गर्नु छ, उहाँको कुरा पनि सुन्नु पऱ्यो हामीले।
हस्, धन्यवाद हजुर। नमस्कार यहाँ सबैलाई एकमुष्ट। म सङ्घर्ष विष्ट, रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको अध्यक्ष र एफएससीआईको केन्द्रीय सदस्य। म छोटो एउटा के राख्न चाहेँ भने सुरुवातमा 2008 सालमा नेपालको पहिलो बजेट 5,25,29,000बाट सुरु भएर अहिले हामी 82 83 83 84मा आइपुग्दाखेरि यति ठुलो बजेटमा आइसक्दा देश कहाँ पुगेको छ, एकचोटि हामीले फर्केर सोच्न पनि बेला आएको छ भन्न चाहेँ। पहिलो कुरो सुरुवातमा। अब म पर्यटन क्षेत्रलाई समर्पित, म आज 35-36 वर्ष पर्यटन क्षेत्रमा बिताएको कारणले गर्दा म पर्यटनको क्षेत्रलाई अलिकति विशेष रूपमा जोड दिन चाहेँ। नेपाल एयरलाइन्सको बारेमा, पर्यटन क्षेत्रको बारेमा त्यति राम्रोसँग अलिक क्लियरली यो बजेटमा नआएको जस्तो मलाई महसुस हुन्छ। नेपाल एयरलाइन्सलाई अलिकति चुस्त दुरुस्त र विथ न्यू म्यानेजमेन्टको साथ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। यदि जबसम्म नेपाल एयरलाइन्सलाई हामीले देशको विभिन्न देशको मेन मेन सहरहरूमा, जुन हिजो लन्डनमा फ्लाइट थियो, डाइरेक्ट फ्लाइट थियो, फ्रान्समा थियो, हाम्रो टोकियोमा हुन्थ्यो, आज हामीसँग छैन। त्यो भएर
यो अर्को राख्ने यसमा स्ट्राटेजिक पार्टनर ल्याउने भनेर बजेटमा बोकिसकेको अवस्था छ है।
न्यू एयरक्राफ्टलाई पनि ध्यान दिनु पर्यो, पोखरा र भैरवा एयरपोर्टलाई अलिकति ध्यान दिनु पर्यो। 35 लाखको टुरिस्टलाई हामीले धान्न सक्ने क्षमता छ, 12 लाखमा हाम्रो तानातान गरिरहेका छौँ र 2085को टुरिज्म इयर मनाइरहँदाखेरि हाम्रो कार्यविधि के हुन सक्छ, प्लान के होला, यसबारेमा सोच्न पर्यो। अर्को दर र दायरामा एउटा छोटो कुरो के राख्न चाहने, सँगैको होटल रेस्टुरेन्टहरू चाहिँ के अरे भ्याटमा छ, सँगैको होटल रेस्टुरेन्टहरू चाहिँ भ्याटमा छैन। त्यो भएर म यसलाई चाहिँ यो करको दरलाई चाहिँ कम र दायरा चाहिँ अलिकति यसमा चाहिँ अलिकति सिरियसली सोच्नुपर्छ जस्तो लाग्यो। र अर्को कुरो, यो होटल रेस्टुरेन्टहरू चाहिँ हामी पर्यटन उद्योगमा हामी मान्यता छ, तर फेसिलिटी चाहिँ छैन होटल रेस्टुरेन्टहरू। यसलाई चाहिँ यसबारे चाहिँ बजेटले सम्बोधन गर्नेमा पनि रिक्वेस्ट गर्न चाहेँ। आज वास्तवमा भने एउटा छोटकरीमा यो जिडिपीमा हाम्रो कन्ट्रिब्युसन दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, ब्याङ्कक हेर्नुहोस्, 15देखि 18% छ। नेपालको डाइरेक्ट इन्डाइरेक्ट रूपमा हाम्रो 6.6% देखिन्छ अहिले डाइरेक्ट इन्डाइरेक्ट रूपमा। तर यसलाई चाहिँ यदि टुरिज्म सेक्टरलाई अलिक विशेष रूपमा ध्यान दिने हो भने हामीले 15% जान सक्छौँ र आशा र भरोसाको केन्द्र बोकेको आजको यो आवाजले केही नयाँ गति लिनेछ भन्ने विश्वास पनि राख्न चाहेँ। धन्यवाद।
धन्यवाद।
हेलो,
यो पछि चाहिँ नि शम्भु पोखरेल।
नाम दिनुपर्ने हो कि के हो?
नमस्कार, म शम्भु पोखरेल। अब अलिकति म इकोनोमीमा ओभरअल नयाँ ड्रिल मेसिन लिएर आएको हुनाले मैले डाक्टर साहबले धेरै कुरा भनेन। अहिले बजेटमा सबैले राम्रो राम्रो भनिरहेकोलाई फेरि मैले त्यो अन्यथा टिप्पणी गर्नलाई मैले जायज ठानिनँ। क्वेसन चाहिँ के हो भने मैले एउटा सानो विषयबाट सुरु गर्छु। यो तपाईँले उधारो असुली एक्ट भन्नुभयो नि, अर्थ मन्त्रालयको कुनै टेबलमा छ, मैले 3 वर्षमा नेपालको जिडिपी 5 गुणा कसरी बढाउन सकिन्छ भनेर दिएको छु। हजुरलाई टाइम मिल्यो भने एकचोटि हेर्नु होला, त्यसमा काइन्डली ब्रिफ म दिउँला। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो नेपालको युनिभर्सिटीहरू हेरेँ, 17वटा युनिभर्सिटीको 17वटा एक्ट रहेछ कि, Kathmandu university act, Tribhuvan university act, त्यो एक्ट नै एक्ट। अब तपाईँले उधारो असुली एक्ट, अब त्यसपछि बिल काट्ने एक्ट, फलो गर्ने एक्ट, यस्तो गर्नुहुन्न। एउटा एउटा चाहिँ अम्ब्रेला एक्ट केही आओस् अथवा सोसल कम्प्लायन्सको एउटा चाहिँ एक्ट ल्याउँ, त्यसले सबैलाई कभर गरोस्। किन त्यस्ता प्रब्लमहरू धेरै छन्। मैले यहाँ कहाँ जोड्न खोज्दैछु भनेदेखि सरकारले आजको दिनमा ओपन मार्केट इकोनोमीमा कुनै पनि काम गर्दाखेरि कमाउने हो, सरकारले कमाउने हो। त्यो भएर मैले के भनेको थिएँ भने तपाईँले त्यो एउटा सुझावमा छ, हामीले क्रेडिट इन्सुरेन्सको व्यवस्था गरिदिउँ। क्रेडिट इन्सुरेन्सको व्यवस्था गर्दा गऱ्यो भने के हुन्छ भने जस्तो कसैले उधारो लियो, उधारो लिएको 30 दिन अथवा कति दिनको तपाईँ क्रेडिट दिनुहुन्छ, अर्को दिन उसले इन्सुरेन्सलाई फोन गर्छ, त्यो व्यक्तिलाई फोन गर्दैन। अनि त्यो व्यक्तिको जब रेटिङ, अब हामीले पब्लिकली जो जो लेन्डर हुन्छ उनीहरूको पनि रेटिङ गर्नु, त्यो रेटिङ भइसकेपछि भोलि ऊ लोन लिन जाँदाखेरि न त उधारो नतिर्ने मान्छेलाई लोन नपाउने भइसकेपछि ऊ उधारो तिर्छ। कानुन प्रयोग गर्दाखेरि सरकारको खर्च हुन्छ, सरकारको मेसिनरीको खर्च हुन्छ भने तपाईँले इन्सुरेन्सको व्यवस्था गर्नु भने के हुन्छ त सरकारले इन्सुरेन्सबाट पनि ट्याक्स कमाउँछ, इन्सुरेन्स पनि रोजगारी दिन्छ, इन्सुरेन्स पनि कमाउँछ र व्यक्ति पनि त्यसमा लायबल हुन्छ। त्यस्तो धेरै कुराहरू छन्। अनि 21 खर्बको बजेट आउँदाखेरि म चाहिँ ह्याप्पी भएँ। म त के चाहन्थेँ भने 30 खर्बको बजेट आओस् भन्ने चाहन्थेँ। धेरै साथीहरूले धेरै भयो, एम्बिसस भयो भन्नुभयो, तर पैसाको स्रोत व्यवस्थापनको चाहिँ कुरामा अलिकति बजेट अलिकति कता हराएको जस्तो लाग्छ। पैसा कहाँबाट आउँछ चाहिँ भनिएको छैन। अलि अब डाक्टर साहबले अहिले भन्नु होला, एक दुईवटा कुरा त छन्। पैसा चाहिँ कहाँबाट बन्छ भन्दाखेरि हामीले लोकल इकोसिस्टमलाई फोकस गरेका छैनौँ। एआईको कुरा गऱ्यौँ, तर हाम्रो डेली लाइफमा अथवा हाम्रो जुन सप्लाई चेन इकोसिस्टम, नेपालको सप्लाई चेन इकोसिस्टम अहिलेको दिनमा $10 बिलियनभन्दा ठुलो छ।
त्यहाँ एआई प्रयोग गर्ने हो भने त्यसले 4-5 बिलियन अर्को निकाल्छ, त्यहाँ चाहिँ हामीले हेरेका छैनौँ कि। त्यस कारणले मैले चाहिँ के सुझाव दिन चाहन्छु भने हजुरहरूले प्लानिङ गर्दाखेरि एआई भनेको छुट्टै इन्टिटी मान्यो भने त्यो एउटा सानो बिजनेस हुन्छ, तर एआई हरेक क्षेत्रमा प्रयोग गर्यो भने त्यसले के रिजल्ट दिन्छ भनेर हेऱ्यो भने चाहिँ फेरि हाम्रो बजेटको साइज तपाईँले डबल बनाउन सक्नुहुन्थ्यो आजको दिनमा। म चाहिँ त्यसको चाहिँ अध्ययन गरेर बसेको हुनाले कुनै दिन टाइम मिल्यो भने म इन्डिभिजुअली त्यसलाई अलिक ब्रिफ गरौँला। मैले यति नै भने, thank you.
Rajkumar Karki.
धन्यवाद अध्यक्षज्यू, माननीय मन्त्रीज्यू। म राजकुमार कार्की, नेपाल अलैँची व्यवसायी महासङ्घको पूर्व अध्यक्ष, अहिले उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी सदस्य। मैले कृषिको कुरा, विशेष गरेर अलैँचीको कुरा अलिकति जानकार पनि होस् र केही काम गर्नै पर्नेछ, थोरै मात्रै गर्दै हुन्छ भनेर उठाएको हो। विश्व बजारमा 60% जुन अलैँची उत्पादन हुन्छ त्यसको हिस्सा नेपाल हो। भारत हाम्रो बजार पनि हो, प्रतिस्पर्धी पनि हो। चैत्र मसान्तसम्ममा 10 अरब 70 करोडको अलैँची हामीले निकासी गरेको थियौँ। निर्यातको डाटामा 12 अरब पुर्याउने लक्ष्य छ। असोजदेखि यसको नयाँ सिजन सुरु हुन्छ, यसपालि त्योभन्दा बढ्छ कि भन्ने हाम्रो आश पनि हो। मूल्यको नाफा र उतार चढावलाई हेऱ्यो भने 90% पैसा चाहिँ अलैँचीको किसानकै हातमा पुग्छ र एक देश एक उत्पादनमा नेपालले अलैँची छानेको छ, यो खुसीको कुरा हो। मैले खालि एउटा कुरो के हो भने वेयर हाउस विधेयक निर्माण गरी लगानी सहितको भण्डारणको व्यवस्था हामीलाई गर्नुपर्ने आवश्यकता भएको छ। किनभने भारत हाम्रो बजार पनि हो र प्रतिस्पर्धी पनि हो। हाम्रो सिजनमा असोज कार्तिकमा अलैँची हामीले टिपेर बेच्ने बेलामा भारतमा पनि त्यति कम हुन्छ, उसको अलैँचीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस्तो बेलामा वेयर हाउस विधेयक निर्माण गरेर वेयर हाउसबाटै लगानी गर्ने व्यवस्था गरियो भने हाम्रो अलैँचीलाई सजिलो हुन्थ्यो। यो कुरातिर मैले ध्यान आकर्षण गरेँ। धन्यवाद।
धन्यवाद राजकुमार।
व्यवस्थापन कम्पनी यो पुस मसान्तसम्म यो स्थापना गर्ने भनिएको छ। यो चाहिँ निजी क्षेत्रबाट उठेको कुरा हो, यसलाई सम्बोधन भएको छ। यसले के गर्छ भने यो ब्याड लोनहरूलाई व्यवस्थापन गर्न धेरै सजिलो हुन्छ। र अर्को कुरा एउटा पुँजी, अर्को कुरा यसमा के छ भने विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्था अहिले त लिक्विडिटी हाम्रो प्रशस्त छ। जब लिक्विडिटी टाइट हुँदै आउँछ त्यस बेलामा चाहिँ नि उद्योगमा, पर्यटनमा यस्तोमा लगानी गरेकोमा चाहिँ नि लङ टर्म लोनलाई पनि ब्याङ्कको इन्ट्रेस्ट बढाउने, यो यसलाई चाहिँ नि सरकारले एकदमै सेन्सिटिभली हेर्नु जरुरी छ। त्यसैले यो अरू वर्किङ क्यापिटलमा सर्ट टर्म लोनहरूमा इन्ट्रेस्ट बढाउँदा त ठिकै हुन्छ, तर लङ टर्म लोनमा पहिला पनि हामीले भोगेकै कुरा हो, त्यो बढाउँदाखेरि चाहिँ यसले हामी उद्योगीहरूलाई धेरै अप्ठ्यारो पर्ने भएकोले सरकारलाई हामी विनम्रतापूर्वक यसलाई चाहिँ विचार गर्नु म आग्रह गर्न चाहन्छु। र पूर्वाधार विकास तथा स्रोत परिचालन, यसमा मध्यपूर्वमा द्वन्द्वबाट सिर्जित अवस्था निर्माण व्यवसायलाई परेको कठिनाइमा यथोचित सम्बोधन गर्ने भनेको छ। हाम्रो विशेष गरेर एफक्यान कन्स्ट्रक्सन एसोसिएसनका मित्रहरू यसबाट पीडित हुनुहुन्छ। उहाँहरूले अहिले भनौँ न बिटुमिनको यो जुन प्राइस बढेर माथि पुगेको छ, उहाँहरूले काम गरिराख्न सक्नुभएको छैन। यसलाई यथाशीघ्र यसलाई सम्बोधन गरेको खण्डमा यो कन्स्ट्रक्सन एसोसिएसनहरू फेरि कन्स्ट्रक्सनका साथीहरू फेरि फिल्डमा आएर काम गर्न सक्नुहुनेछ। यसलाई चाहिँ सम्बोधन गर्नु जरुरी छ। यो चाहिँ बजेटमा पनि आइसकेको कुरा हो। यस्तै गरेर अरू राजस्वतिर त अहिले हाम्रो भनिसकेको छ, राजस्वमा लामो समयदेखि विवाद र विवाद निरूपण गर्न र कर छुट तथा सहुलियत सम्बन्धी स्किमहरू आएको छ राजस्वमा, जुन 1% पहिलादेखि त्यसलाई रिन्यू गर्न नसकेर अगाडि बढेकोलाई 1% तिरेर जरिवाना सबै कुरा बिना गर्ने जुन स्किम आएको छ, यो एकदम राम्रो कुरो हो। यसलाई सरकारले पुस मसान्तसम्म धेरै नभएको कारणले गर्दा म यो भन्सार अन्तशुल्क मा त अहिले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, अन्तशुल्क खारिज गरेको, अन्तशुल्कको धेरै आइटमहरू खारिज गरेको अवस्था छ र त्यसमा चाहिँ भन्सारमा एक तह घटाएको छ, तर त्यसले प्रत्यक्ष हाम्रो प्रमुख हाम्रो कच्चा पदार्थमा पनि सहायक कच्चा पदार्थमा पर्दाखेरि त्यसले हाम्रो कस्टलाई चाहिँ त्यति हामीलाई घटाएको छैन। त्यसैले त्यतातिर पनि हामी सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यस्तै गरेर भ्याटमा अहिले हामीले उठाउँदै आएको मल्टिपल भ्याट्सको कुरा थियो। मल्टिपल भ्याटमा चाहिँ नि सरकारले अहिले एउटा कमिटी, उच्च स्तरीय कमिटी गठन गर्ने पनि भनेको छ र अहिले यो विद्युत र राइड सेयरिङमा सरकारले भ्याट लागू गरेको छ। राइड सेयरिङमा जुन रिड्युस भ्याट हामीले सरकारलाई सुझाव दिएको थियो, त्यो रिड्युस भ्याट इम्प्लिमेन्ट गरेको छ, त्यो एकदम स्वागतयोग्य छ। यो सुरुवात हो र आउने दिनमा अरू अरू इसेन्सियल गुडहरूमा पनि रिड्युस भ्याट लगाउनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र अन्तमा म धेरै समय नलिई अहिलेको हाम्रो समस्या भनेको म मुख्य चार कुरामा केन्द्रित गर्न चाहन्छु। एउटा हाम्रो ओपन बोर्डर छ। ओपन बोर्डर चोरी निकासी भएर आउने सामान, यसलाई नियन्त्रण गर्न एकदमै जरुरी छ। दोस्रो यो क्रेडिट रिकभरी एक्ट जुन चाहिँ सबै उद्योगिक व्यापारीले सफर गरिरहेको छ। तेस्रो यो साफ्टाको कुरा छ र चौथो अनौपचारिक क्षेत्र। देशभित्रै पनि हामी स्वच्छ प्रतिस्पर्धा गर्न सकिरहेको छैन। अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रको बिचमा धेरै अनहेल्दी कम्पिटिसन भइरहेको छ। त्यसलाई चाहिँ नेपाल सरकारले आफ्नो करको दायरा बढाउने हो भने हामीले त्यसलाई एकदमै अनअर्गनाइज सेक्टरलाई अर्गनाइज सेक्टरमा ल्याएको खण्डमा पक्कै पनि यो जुन राजस्व हुन्छ त्यो राम्रोसँग वृद्धि हुनेछ भन्दै म यो चारवटा कुरामा लास्ट ध्यान आकर्षण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक, विश्लेषणात्मक, अलिकति लामो भए पनि प्रस्तुतिको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य अरण्यको राज भण्डारीजीलाई। पक्कै पनि हामीसँग सम्भावना सम्भावना, हामीले सधैँ भन्ने गरेको कृषि, पर्यटन, हाइड्रोबाइक, एआईको कुरा आइसकेको छ, खानेको कुरा आएको छ होइन। खानेमा यति धेरै सम्भावना छ, लाइसेन्स प्रब्लम के के छ समस्या समाधानहरू हामी आज अलिकति छलफल गर्नेछौँ। त्यो छलफलको सुरुवात हामीले सबभन्दा पहिले चाहिँ हामी विज्ञकोबाट छोटो छोटो मन्तव्य विज्ञबाट उहाँहरूको आफ्नो विज्ञताको आधारमा प्रस्तुति गर्नुहुनेछ। त्यसपछि हामी अध्यक्षज्यूले छलफल सेसन चलाउनुहुनेछ र माननीय मन्त्रीज्यूले त्यो कुरालाई सम्बोधन गर्नुहुनेछ। तसर्थ म आफ्नो विज्ञताको आधारमा यो सभा, हाम्रो यो नीति संवादलाई सम्बोधन गरिदिनु हुन श्री सुदर्शन राज पाण्डेज्यू, जो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, आफ्नो धारणा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सभामा आसीन सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य सम्पूर्ण विशिष्ट महानुभावहरू, यो बजेटको सन्दर्भमा हामीले अहिले कुरा गरिरहेको यो छोटो समय यसै पनि कम थियो, आज अलिकति टाइट नभएको कारणले गर्दा म धेरै हल्का रूपमा मात्रै प्रस्तुत गर्नलाई सक्ने भएको छु। सबभन्दा पहिले त हामीले बजेटको साइजको कुरा गर्ने हो भने धेरैले यो साइज ठुलो भयो, पहिले 15 अरबको हाराहारी त खर्च गर्नु भइगयो भएकोमा अहिले 21 खरबको भन्दा पनि बढीको साइज चाहिँ अलिकति असहज हो कि भन्ने किसिमको कुराको सन्दर्भमा हामी फाइनेन्सियल बेसलाइन हेर्ने व्यक्तिहरूको लागि एउटा इकोनोमीमा राम्रै बिग पुस चाहिन्छ जस्तो लाग्छ। किनभने लामो समयसम्म अर्थतन्त्र शिथिल रहेको अवस्थामा यो बिग पुस भएन भने अगाडि जान सकिँदैन। त्यसैले यसको अपरिहार्यतालाई हामीले नकार्न मिल्दैन। यो सन्दर्भमा अहिले आएको बजेटको सन्दर्भमा यो जायजै लाग्छ। तर अर्को सँगसँगै हामीले हेर्नुपर्ने अवस्था के पनि छ भने रेभेन्यू हाम्रो अर्थतन्त्र लामो समयदेखि शिथिल रहेको कारणले गर्दाखेरि रेभेन्यूको हामीलाई प्रोजेक्सन चाहिँ त्यति राम्रो गर्न सकिरहेको अवस्था छैन। यसको मुख्य कारण के पनि हुन्छ, हाम्रो क्यापिटल एक्सपेन्डिचर खर्च गर्ने क्षमतामा उल्लेख्य सुधार नभएको कारण पनि रहेको छ।
विगतका परिस्थितिमा हेर्ने हो भने एक त क्यापिटल बजेट राख्ने भनेकै लगभग 20%को हाराहारीमा क्यापिटल बजेट एलोकेट गरिन्थ्यो भने र त्यसमाथि पनि त्यसको 60%को हाराहारी, 65-60%को हाराहारी मात्रै खर्च गर्ने भएको कारणले गर्दाखेरि हामीहरूको क्यापिटल चाहिँ रेभिन्यूमा कन्भर्सन हुनलाई पर्याप्त यो अवसर नै पाएको छैन। हुन त यो समय यो वर्ष पनि क्यापिटल एलोकेसन 20%भन्दा अलिकति माथि नै राखिएको छ, तर ओभरअल साइजको कारणले गर्दाखेरि विगतमा भन्दा खर्च गर्ने आशा अलिकति बढिराखेको छ। अब हिजोसम्मको हाम्रो क्यापिटल एक्सपेन्डिचरको सन्दर्भमा हेर्ने हो भने त्यो पनि करिब करिब 60%को हाराहारीमा मात्रै क्यापिटल एक्सपेन्डिचर भएको छ। र यो विगतमा पनि हेर्ने हो भने हाम्रो यो 10.5 महिनामा करिब 60%को हाराहारीमा क्यापिटल एक्सपेन्डिचर हुन्छ र बाँकी रहेको 1.5 महिनामा चाहिँ झन्डै 40%को हाराहारीमा क्यापिटल एक्सपेन्डिचर हुँदो रहेछ। यस्तो किसिमको क्यापिटल एक्सपेन्डिचर चाहिँ इफिसियन्सी ल्याउँदैन, यो चाहिँ अलिकति ड्रेनमा गएको जस्तो हुन्छ। त्यसैले गर्दाखेरि क्यापिटल एक्सपेन्डिचर चाहिँ अलिकति स्ट्रिम लाइनमा ल्याउनुपर्छ जस्तो लाग्छ नियमित रूपमा। हामी कहाँ यो क्यापिटल एक्सपेन्डिचर हुन नसक्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा त सोर्सको अभाव भएर पनि होला र दोस्रो चाहिँ हामीहरूको खर्च गर्ने प्रणालीमा अलिकति सहजता नभएर पनि हुनसक्छ। स्रोतको अभावको सन्दर्भमा यसपालि एउटा राम्रो कन्सेप्ट आएको छ। हामी आन्तरिक ऋणबाट स्रोत जुटाउनेछौँ भनेर करिब 4 खरबभन्दा माथिको आन्तरिक ऋणको परिकल्पना गरिएको छ। कतिपय व्यक्तिहरूले चाहिँ यो आन्तरिक ऋण चाहिँ क्षमताभन्दा बढी भयो कि अर्थतन्त्रमा झन् ब्याङ्किङ सेक्टरमा फन्डको डाइभर्सनको बढी हुनु हो कि भन्ने छ। यो चाहिँ गलत अध्ययन हो मेरो विचारमा। कारण के छ भने यो आन्तरिक ऋण लिएको कारणले गर्दाखेरि सरकारले यो खर्च जुन गर्छ त्यो खर्च गर्दाखेरि जुन भुक्तानी प्राप्त गर्छन् हाम्रो पर्टिकुलरली अहिले अलिकति असरमा परिरहेको ठेकेदारहरूले, तिनीहरूले प्राप्त गर्ने रकम फेरि ब्याक टु रेभेन्यूमा जान्छ अधिकांश, किनभने उनीहरूको ट्याक्स डिफल्ट छ, उनीहरूको भ्याट डिफल्ट छ, उनीहरूको ब्याङ्कमा डिफल्ट छ आदि सबै डिफल्टहरू भएको कारणले गर्दा डिफल्टहरूलाई रिकभर गर्नमा युटिलाइज गर्ने भएको कारणले गर्दाखेरि मोस्ट अफ this बोरोइङ्सहरू त्यो ब्याक टु इकोनोमीमा पुल डाउन हुन्छ। यसको अलावा अहिले कतिपय इकोनोमिस्टहरूले यो यसरी ब्याङ्कबाट अब हामीले लङ टर्म बोरोइङ्सको कुरा गर्ने हो भने डेफिनेटली ब्याङ्क तथा वित्तीय संस्थाकै कुरा गर्छौँ होला। यसरी ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्दाखेरि यो क्राउडिङ इफेक्ट हुन्छ कि भन्ने पनि कुराहरू गर्नुहुन्छ, तर मैले क्राउडिङ इफेक्ट चाहिँ यसमा अलिकति सान्दर्भिक अलिक नहोला कि जस्तो लाग्छ। कारण के भने अहिले हामीले परिकल्पना गरेको जम्मा 4 खरबको हाराहारीको आन्तरिक ऋण हो, त्यसमा पनि अहिले ब्याङ्क तथा वित्तीय संस्थामा लिक्विडिटी बढी हो, लोनेबल फन्ड सबैकोमा बढी पनि छैन, लिक्विडिटी चाहिँ सिग्निफिकेन्टली बढी हो। लिक्विडिटीलाई उनीहरूले चाहिँ एसएलआर म्यानेज गर्नको लागि उपलब्ध त्यो गभर्मेन्ट सेक्युरिटिजहरू उपलब्ध नभएको कारणले गर्दाखेरि क्यास नै राखेर उनीहरूले एसएलआर म्यानेज गर्नु परिरहेछ र यसरी बोर्ड कबल तरिका यसरी गभर्मेन्टले मार्केटबाट यसरी फन्ड उठाउनु हो भने त्यो फन्ड चाहिँ उनीहरूको क्यास लिक्विडिटीको प्रयोजनको लागि युज हुन्छ, लोनेबल फन्डमा यसले केही पनि असर गर्दैन। र त्यसरी लिक्विडिटी फन्डमा यसरी यो युज हुने गरेपछि उनीहरूको कस्ट अफ फन्ड पनि अलिकति घटेर जान्छ र ब्याङ्कमा लेन्डिङ रेट पनि केही त्यसले पोजिटिभ असर पार्न सक्छ। त्यसले गर्दाखेरि यसले धेरै राम्रो प्रभाव पर्छ। र म त अझ माननीय अध्यक्षज्यूले के पनि भन्न चाहन्छु भने अहिलेको परिप्रेक्ष्यमा अलिकति हामीहरूको रेगुलेटरी पर्सपेक्टिभलाई म्यानेज गर्ने हो भने यो बरोइङ लिमिटलाई चाहिँ अझ अलिकति बढाएर लिएर जानु आवश्यक देखिन्छ। बरु हामीले फरेन बरोइङ्सलाई बरु लोकल बरोइङ्सबाट रिप्लेस गर्न सक्छौँ। कारण के छ भने लोकल बरोइङ्सको सन्दर्भमा कुरा गर्दाखेरि जुन ब्याज हामी तिर्छौँ त्यो ब्याज नेपालमै बस्छ। फरेन बरोइङ्सको सन्दर्भमा कुरा गर्दाखेरि ब्याज त तिर्नुपर्छ पर्छ, तर त्यसमाथि भनेदेखि फरेन बरोइङ्समा यति धेरै कन्डिसनहरू लेड गरेर आइरहेको छ कि हामीले सोचेको तरिकामा त्यो स्पेन्ड गर्न पनि सक्दैनौँ र फरेन एक्सचेन्ज रिस्क पनि यति धेरै भएको कारणले गर्दाखेरि त्यो पनि म्यानेज गर्नलाई हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति फोकस यहाँनिर आउनु पनि राम्रो देखिन्छ। अहिले हामीको सन्दर्भमा कुरा गर्दाखेरि यो पुसको मैले बिग पुसको जुन कुरा गरेँ, बिग पुस आउने पनि केही आधारहरू पनि देखिएको छ र अहिले बजेटको एनाउन्समेन्ट हुँदाखेरि यो डुइङ बिजनेस कस्टमा सिग्निफिकेन्टली इम्प्रुभ गर्छु भन्ने किसिमको कमिटमेन्ट आएको छ। पर्टिकुलरली फरेन इन्भेस्टमेन्टहरूको सन्दर्भमा जुन कुरा खुलेर उल्लेख गरिएको छ ती यदि फरेन त्यो लागू हुने हो भने हामी कहाँ फरेन इन्भेस्टमेन्टको राम्रो जगेरा हुन सक्छ। कारण के छ भने यो फरेन इन्भेस्टमेन्टले यो इकोनोमिक यो कन्ट्रीको बाउन्ड्री हेर्दैन, कहाँ सेक्योर छ र कहाँ एक्जिट पनि कम्प्लिकेटेड छ भन्ने चाहिँ हेर्दो रहेछ। हामी कहाँ अहिलेसम्म विगतमा हेर्ने हो भने एक्जिट कम्प्लिकेटेड भएको कारणले गर्दाखेरि फरेन इन्भेस्टमेन्टलाई हामीलाई अलिकति टाइटको अवस्था देखिरहेको छ भने अब यो एक्जिट is out गर्छु भनेर जुन प्रमिस गरिएको छ यसलाई यदि इम्प्लिमेन्ट नै गर्ने हो भने मलाई लाग्छ हामी कहाँ इन्भेस्टमेन्टको रिसोर्सहरू काफी हुन्छ। हो, हामी कहाँ एक्सपोर्ट यो मोटाइल ब्रिकर भन्छ त्यो एक्सपोर्ट हामी कहाँ त्यति धेरै सस्टेन नहोला, because of economic स्केलले गर्दा नहोला, तर हामीले इम्पोर्ट मात्रै रिप्लेस गर्न सक्यौँ भने पनि that will be wonderful. र हामी त्यो इम्पोर्टलाई चाहिँ रिप्लेस गर्न सक्ने क्षमता चाहिँ हामीले विस्तार गर्न सक्छौँ यो डुइङ बिजनेस कस्टलाई बिस्तारै घटाएर जाने हो भने। अहिलेको बजेटमा केही प्याराडाइम सिफ्ट किसिमका कुराहरू आएको छ। पर्टिकुलरली व्यक्तिगत करहरूको सन्दर्भमा सिग्निफिकेन्टली घटाएको छ। म त सिग्निफिकेन्ट नै भन्छु, किनभने यो करको दर चाहिँ हाम्रो छिमेकी भारतमा भन्दा पनि यसले कम करको इफेक्ट आउँदो रहेछ, अलि हाइयर ट्याक्सको ब्राकेटको कुरा गर्दाखेरि यो चाहिँ साँच्चीकै सिग्निफिकेन्ट हो। र मैले अर्थमन्त्रीज्यूले ठुलो आँट लिनुभएको भन्ने लाग्छ मलाई, तर यो आँट त्यसै खेर जाँदैन भन्ने कुरा चाहिँ के विश्वास गर्न सकिन्छ भने यो पैसा is out भएपछि कन्जम्सन आदिमा खर्च हुने भएको कारणले गर्दा त्यो ब्याक टु इकोनोमीमा पुल हुन्छ र हामी कहाँ हाई ट्याक्स छ भन्ने कुरा बदनाम किसिमको जुन ट्याग लागिरहेको थियो त्यो ट्यागलाई हामीले हटाउन यसले चाहिँ ठुलो मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पोजिटिभली लिएर जानुपर्छ जस्तो लाग्छ। यो सन्दर्भमा यसपालि केही महत्त्वपूर्ण ऐनका केही संशोधनहरू पनि भएका छ, निटिग्रिटीमा पछि जान जाउँदा, तर एक दुईवटा दफाहरू चाहिँ यहाँ भन्नै पर्ने देखिन्छ। पर्टिकुलर कुराहरू दफा 57 को जुन सम्बोधन गरेको छ, मलाई लाग्छ यो पार्सियली भए पनि लामो समयदेखि माग गरिआएको सम्बोधनलाई चाहिँ एड्रेस भएको छ। पर्टिकुलरली पिताको मृत्युपछि छोराछोरीमा आउने सम्पत्ति र सेयर ट्रान्सफर हुँदाखेरि दफा 57 लागू नहुने व्यवस्था गरिएको छ। तर एउटा चाहिँ यहाँ भन्दा पनि एउटा के छुटेको छ भने हाम्रो सोसल स्ट्रक्चरमा हक मृत्युपछि मात्रै सम्पत्ति हस्तान्तरण हुँदैन, अंश बन्डाबाट पनि हस्तान्तरण हुन्छ। त्यो अंश बन्डा चाहिँ सायद यो टेक्निकली कहाँनिर फुस्केको जस्तो लाग्छ मलाई, त्यो अंश बन्डा चाहिँ छुटेको छ। आशय चाहिँ त्यसलाई पनि कभर गर्ने पक्कै पनि थियो जस्तो लाग्छ। र यो दफा 57लाई साँच्चीकै हेर्ने हो भने विदेशका पनि कतिपय मुलुकहरूमा हाम्रो दफा 57 जस्तै प्रावधान नभएका हुँदैन, तर त्यहाँ चाहिँ के एउटा कन्डिसन रहेको छ भने यो इन्डस्ट्री जुन इन्डस्ट्रीमा दफा 57 को प्रबन्ध लागू हुनेछ त्यो इन्डस्ट्रीले आफ्नो व्यवसायलाई निरन्तरता दिने हो भने, जस्तो कि होटल इन्डस्ट्री चाहिँ रियल इस्टेटमा कन्भर्ट नहुने हो भने त्यसमा दफा 57 लागू हुँदैन हो। होटल इन्डस्ट्री चाहिँ ओनरसिप चेन्ज गरेर रियल इस्टेटमा कन्भर्ट हुन्छ भने त्यहाँनिर दफा 57 लागू हुन्छ। त्यस्तो किसिमको प्रबन्ध ल्याउनु पर्ने आशय चाहिँ लाग्छ मलाई। तर मलाई लाग्छ अलिकति हामी कहाँ त्यो मिडिया ट्रायलको कारणले गर्दा पनि मैले देखेका विगतमा एउटा संसदहरू पनि यस्तै मिडिया ट्रायलको कारणले गर्दाखेरि भइसकेको संसदहरू पनि फिर्ता आएको छ। त्यसले गर्दाखेरि यो सन्दर्भमा कुरा गर्ने यो मिडिया ट्रायलले पनि अलिकति हामीहरूको आर्थिक अभिवृद्धिको सन्दर्भमा यसले धेरै नै हिन्ड्रेन्सहरू ल्याएको छ। यसको उद्देश्य ओभरअल चाहिँ इकोनोमीमा राम्रो प्रभाव पार्ने छ भने त्यसलाई नेगेटिभमा लिइनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो मान्यता रहेको छ। त्यस्तै अहिले आएको एउटा क्यापिटल गेनको सन्दर्भमा अन्तिम कर हुनेछ भन्ने किसिमको व्याख्या भइदियो उसमा दफा 92 मा आएर त्यसले साना लगानीकर्ताहरूलाई धेरै नै उत्साह थपेको छ। तर 40 लाखभन्दा बढी आय हुनेहरूको लागि पनि त्यसले अलिकति कन्ट्रोभर्सी सिर्जना गरेको छ, किनभने दफा 97मा 40 लाखभन्दा बढी हुने व्यक्तिले चाहिँ आय विवरण पेस गर्नै पर्ने भन्ने कुरा उल्लेख गरेको छ। त्यसले के पनि भनेको छ भने माथि जेसुकै कुरा लेखेको भए तापनि 40 लाखभन्दा बढी आय हुने व्यक्तिले चाहिँ आय विवरण पेस गर्नुपर्ने भन्ने कारणले गर्दाखेरि त्यसमा अलिकति लिङ्केज छुटेको जस्तो मलाई लाग्छ। अब गोइङ फरवर्ड को सन्दर्भमा हामीले एड्रेस गर्नुपर्ने केही इस्युहरू छ। सबभन्दा ठुलो इस्युको रूपमा कुरा गर्ने भने हामी कहाँ रेभिन्यू एडमिनिस्ट्रेसनमा यो कर प्रशासनिक पुनरावलोकनमा धेरै ठुलो चाप भएर बसेको देखेका छौँ। हामी कहाँ हजारौँ हजारौँ सङ्ख्यामा कर प्रशासन पुनरावलोकन चाप बसेको छ। अधिकांश कर प्रशासनका पुनरावलोकनहरू चाहिँ नेगेटिभै एसेसमेन्ट हुन्छ, तैपनि त्यसलाई धेरै ठुलो समयसम्म राखेको कारणले गर्दाखेरि कर रिकभरीमा त्यसले धेरै ठुलो दबाब क्रिएट गरेर राखेको छ। सरकारलाई आउन सक्ने राजस्व पनि आएको छैन भने करदाताले पाउने न्याय पनि पाइरहेको छैन। त्यसैले अनिवार्य रूपमा यो कर प्रशासनको सन्दर्भमा कुरा गर्दाखेरि यो प्रशासनिक पुनरावलोकनलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गतकै एउटा छुट्टै बोर्ड गठन गरेर त्यो बोर्ड अन्तर्गत राखिदिने हो भने यसले चाहिँ स्वतन्त्र रूपमा चाहिँ यो प्रशासनिक पुनरावलोकनलाई निर्णय गर्न सक्छ र रिकभरी चाहिँ धेरै छिटो आउँछ। यसलाई विन विन नै सिचुएसन हुन्छ, मेरो मान्यता छ। यसमा विन विन नै सिचुएसन हुन्छ, करदातालाई पनि कर प्रशासनलाई पनि यो किसिमबाट जान सकिन्छ। र अन्तिममा एउटा यो दफा यो 4 वर्षको एसेसमेन्टको सन्दर्भमा कुरा फेरि भन्न मन लाग्यो मलाई, अघि भन्न पनि त्यसो गरिसक्नु भएको थियो। तथापि अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने हामी आयकर 2058 ल्याउँदाखेरि 4 वर्षको अवधि किन राखेका थियौँ भने त्यतिखेर म्यानुअल विवरण पेस हुन्थ्यो, त्यसलाई हेर्न अध्ययन गर्न धेरै समय लाग्न सक्थ्यो। आजका दिन यसको लागि धन्यवाद दिन चाहन्छौँ। तर सँगसँगै चाहिँ मूल्यवृद्धि कर ऐनमा चाहिँ संशोधन गर्न छुटेको छ, त्यहाँ चाहिँ 4 वर्ष रहेको छ। त्यसले गर्दाखेरि अब एसेसमेन्ट 3 वर्ष हुने हो कि 4 वर्ष हुने हो, अझै पनि अन्यलको अवस्था भएको छ। मलाई लाग्छ बजेटबाट संशोधन हुन सक्छ। आयकर ऐन भनेको एउटा एकदमै भर्सटाइल, एकदमै डाइभर्सिफाइड ऐन हो। यसलाई चाहिँ नियमित रूपमा त्यो रिभ्यू गर्नुपर्ने आवश्यकता पनि छ र हामीले 2058 आइसकेपछि छिटपुट रूपमा पटक पटक गिजोला गिजोलै गरिरहेका छौँ। त्यो आयकर ऐन चाहिँ यसको मर्म नै कता कता भाँगिसकेको जस्तो पनि लाग्छ मलाई। चाहिँ अहिले लाग्छ हाम्रो त्यो परिवेश र अहिलेको परिवेशमा हाम्रो धेरै इकोनोमिक डायमेटर चेन्ज भइसकेको छ। इलेक्ट्रोनिकली डिजिटल सिस्टमहरू, एपिआई सिस्टमहरू, एआईहरू यति धेरै एडभान्स भइसकेको छ कि अब यो अहिलेको आयकर ऐनले त्यसलाई सबै कभर गर्न सक्दैन। त्यसले गर्दाखेरि एफएनसिसिआई लगायत अन्य स्टेक होल्डरसित एकदमै राम्रो रीतिले छलफल गरेर यो आयकर ऐनलाई संशोधन परिमार्जन नै गर्नुपर्छ, संशोधन होइन रिप्लेस नै गर्नुपर्छ। मलाई थाहा छ यो आयकर 2058 आउने बेलामा एफएनसिसिआईले धेरै राम्रो एक्सर्साइज गरेर ड्राफ्टको स्टेजमै पनि ल्याएको छ, जुन चाहिँ यसलाई फाइनलाइज गर्नेमा धेरै सपोर्ट पनि भएको थियो र आगामी दिनमा पनि यसलाई मा ध्यान दिनेछ भन्ने कुरा आशा राख्दै म आफ्नो मन्तव्य यही दिन्छु। धन्यवाद।
ओके ओके, ल त्यो फोन मैले उ जोडिरहेको छु नि।
धेरै धेरै धन्यवाद सुदर्शन राज पाण्डेजीलाई। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू।